मेरा 11 र 12 श्रेणीका विद्यार्थीगण, आज म तिमीहरूलाई नयाँ पाठ लिएर आएको छु, पारसमणि प्रधानको नेपाली साहित्यमा उखानको स्थान। पारसमणि प्रधानको छोटो परिचयपट्टि जाउँ। पारसमणि प्रधानको जन्म सन् 1898 सालमा कालिम्पोङमा भएको थियो। उनको शैक्षिक योग्यताको कुरा गर्दाखेरि उनले दार्जिलिङ सरकारी विद्यालयबाट उनले माध्यमिक परीक्षा उत्तीर्ण गरे। त्यस पश्चात स्व अध्ययनद्वारा उनले आइए परीक्षा पनि हासिल गरेको हामी पाउँछौँ। त्यसपछि उनले विभिन्न पत्र पत्रिकाहरूको सम्पादन पनि गरे। ती पत्र पत्रिकाहरू हुन् भारती, आदर्श, चन्द्रिका जस्ता पत्र पत्रिकाहरूमा पनि उनले सम्पादन गरेको हामी पाउँछौँ। उनले विद्यार्थी अवस्थादेखि नै साहित्यमा रुचि राखेका थिए र आमरण आजीवन नै उनले के गरे, नेपाली भाषा र साहित्यको सेवा गरे। र यसरी नै उनले सेवा गर्दै जाँदाखेरि विद्यार्थीहरूको निम्ति है विभिन्न उपयोगी पुस्तक, शब्दकोश, व्याकरण आदि जस्ता पुस्तकहरू पनि लेखेको हामी पाउँछौँ। र उनले पाएका पुरस्कारहरू त्रिभुवन पुरस्कार, उनले दीर्घकालसम्म नै यसरी नेपाली भाषा र साहित्यको सेवा गरे बापत उनलाई त्रिभुवन पुरस्कारद्वारा पनि सम्मानित गरियो। त्यसपछि नेपाल सरकारले उहाँलाई महाविद्यावारिधिको उपाधि पनि दिएका थिए। त्यसपछि उनको अर्को पुरस्कार मदन पुरस्कार, निबन्ध सङ्ग्रह टिपन टापनको निम्ति उहाँलाई मदन पुरस्कार प्रदान गरिएको थियो। त्यसपछि उनका कृतिहरू यस्ता छन्। यी सबै कृतिहरू जस्तै टिपन टापन निबन्ध सङ्ग्रह, रोचक संस्मरण निबन्ध सङ्ग्रह, कोटे झाँक्री निबन्ध सङ्ग्रह, क्वान्टी निबन्ध सङ्ग्रह अनि जय माया चाहिँ कविता सङ्ग्रह रहेको हामी पाउँछौँ। विशेष गरी उनलाई निबन्धकार हैन, नेपाली साहित्यका महान निबन्धकारको रूपमा पनि हामी चिन्छौँ। उनी महान विभूति हुन्, नेपाली साहित्य संसारको महान विभूति पनि मानिन्छ। र यसरी यत्रो ठुलो है आफ्नो जीवनभरि नै सेवा गरे बापत है, नेपाली भाषा र साहित्यलाई सेवा गरे बापत उनी सन् 4 फरवरी सन् 1986 सालमा उनको मृत्यु भएको हामी पाउँछौँ। नेपाली साहित्यमा उखानको स्थान, यो लेखद्वारा पारसमणि प्रधानले के भन्न खोजेका छन् भन्दाखेरि उखान चाहिँ भाषाको प्राण हो है, अनि ज्यान हो, धड्कन हो। अनि उखान प्रयोग गर्यौँ भने मात्र प्रत्येक जातिको भाषा साहित्य चाहिँ अमर रहनेछ भनेर लेखक पारसमणि प्रधानले यस लेखमा भन्न खोजेका छन्। अनि यो लेखको सुरुमा नै लेखकले एउटा उखान प्रयोग गर्नुभएर यसरी यो रचना सुरु गर्नुभएको भएका छन्। अब हेरौँ, उखानको बखान बेमानको के ठेक्कान है। अनि यो उखानले के बताउँछ भन्दाखेरि कुनै पनि बेइमानी मान्छेको कुनै ठेक्कान हुँदैन हैन। अनि उसले कुनै पनि समय धोका दिन सक्छ है। अनि अब के अरे उसलाई विश्वास गर्ने लायकको हुँदैन। त्यसै कारण अब धेरै कुरा नभनिरहेर है यो त्यस्तो बेइमानी मान्छेहरूलाई चाहिँ यही एउटै वाक्य भएको यो उखान भनिदिए ती मानिसहरूलाई ए यो मान्छे चाहिँ के रहेछ, बेइमानी रहेछ भनेर के अरे अरू मानिसहरूलाई पनि हामी चिनाउन सक्छौँ, ती अन्य मानिसहरूलाई पनि हामी होसियारी गराउन सक्छौँ। सूक्ति वा सुभाषित भाषाको आभूषण मात्र होइन, आभूषण भनेको अथवा भूषण भनेको चाहिँ गहना मात्र होइन, हैन, यसले सुन्दर मात्र पार्छ भन्ने होइन, तर के हो, यो चाहिँ भाषाको एउटा प्राण हो। जसरी हाम्रो शरीर एउटा के अरे खोक्रो शरीर मात्र भएर हुँदैन, हामीलाई बाँच्नको लागि हामीलाई एक मुठी प्राण भए पुग्छ, होइन। त्यसरी नै भाषालाई जीवित राख्नको लागि चाहिँ के चाहिन्छ, हामीलाई नेपाली के अरे उखान र मुहावराको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै कारण के अरे पारसमणि प्रधानले यसरी भन्नुभएका छन् कि नेपाली जातिमा चलेको उखान नेपाली साहित्यको सम्पत्ति वा गहना मात्र होइन, तर धुकधुकी हो, ज्यान हो, प्राण हो, हैन। यो एउटा नेपाली उखान चाहिँ के अरे नेपाली साहित्य अथवा नेपाली भाषाको निम्ति गहना मात्र नभएर एउटा के हो, यो एउटा प्राण हो, एउटा ज्यान हो, एउटा ढुकढुकी हो है भनेर यसरी उखानलाई भनेका छन्। अनि कुनै पनि भाषाका वाक्यमा शब्दको, हैन, महत्त्व हुन्छ, हैन, यसको के अरे उपयोगी स्थान हुन्छ। तर वाक्यमा जब उखान र मुहावराको, हैन, उचित प्रयोग हुन्छ, अझै के हुन्छ, त्यो वाक्य चाहिँ अझै के भएर जानेछ, त्यसको महत्त्व अझै बढेर जानेछ। जस्तै सुनमा सुगन्ध थपे जस्तै सुन्दर, हैन, अझै मिठासले भरिएर जानेछ त्यो वाक्य, जहाँ चाहिँ मुहावरा र नेपाली उखानहरूको प्रयोग हुन्छ भनेर यहाँनिर लेखकले भनेका छन्। अनि जस्तै जहाँनिर असल उखान है, उखानहरूको प्रयोग भएको हुन्छ, त्यहाँनिर चाहिँ त्यो के अरे उखान प्रयोग गरेको त्यो भाषामा, हैन, त्यो जातिको भाषामा चाहिँ एउटा इतिहास लुकेको हुन्छ, विचारको गहिराई हुन्छ, ज्ञानको भण्डार लुकेको हुन्छ है भनेर यसरी लेखकले भनेका पनि छन्। अनि त्यसै कारण हामीले आफ्नो के अरे जातिलाई, हैन, अघि बढाउनको लागि भए पनि, विकसित गराउनको लागि भए पनि हामीले नेपाली उखान र मुहावराको भरमग्दुर जति सक्दो हामीले प्रयोग गर्नु जरुरी रहेछ। किनभने चाहिँ उखान एउटा वाक्य, हैन, एक लहरको, एक लाइनको वाक्य भए तापनि यसले के भन्छ, थोरैमा धेरै भन्ने, धेरै कुराहरूलाई थोरै शब्दमा, थोरै वाक्यमा, एउटा वाक्यमा भन्ने गर्छ। त्यसै कारण एउटै वाक्य, एउटै उखान भए हामीलाई पुगिहाल्छ कि जस्तै के अरे विद्वानहरूले आजसम्म खुट्याउन नसकेका कुराहरूलाई पनि यो एउटै वाक्य भएको उखानले यसलाई स्पष्ट रूपमा खुलस्त पार्न सक्छ भनेर पारसमणि प्रधानले यसरी भनेका छन्। आजलाई यति नै। अर्को क्लासमा म फेरि यो पाठको क्रमशः लिएर आउनेछु।